क्लास 12 को एक्जाम दिएर बस्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो है। तपाईहरुलाई एउटा प्रश्न छ है, यो प्रश्न आफूले आफूलाई पनि गर्नुहोला। यत्रो वर्ष स्कुल पढ्नुभयो हैन, जस्तो नर्सरी, एलकेजी, युकेजी पढ्नुभयो, अनि 1 पढ्नुभयो, कतिले त डाइरेक्टली 1 बाट पनि पढ्नुभयो होला गाउँघरमा हैन। 1 देखि 10 अब एससी भनेर पढ्नुभयो, अनि फेरि प्लस 2 भनेर 12 कक्षाको एनइबीले लिने एक्जाम पनि दिनुभयो हैन। यत्रो वर्ष पढ्नुभयो, 12-15 वर्ष पढ्नुभयो हैन। तर तपाईहरुले सिक्नु भएको के के छ? तपाईहरुले स्कुल कलेज नपढेको भए के के कुराहरू चाहिँ तपाईलाई थाहा हुँदैन थियो? त्यो स्कुल कलेज गएको भएर जानेको कुरा के के छ भन्दाखेरि तपाईले भन्न सक्नुहोला, म पढ्न सक्छु, म लेख्न सक्छु, नेपालीमा पढ्न सक्छु, नेपालीमा लेख्न सक्छु, इङ्ग्लिसमा पढ्न सक्छु, इङ्ग्लिसमा लेख्न सक्छु, म्याथमेटिक्सका केही हिसाबहरू गर्न सक्छु, केही हिस्ट्रीका कुराहरू, केही जियोग्राफीका कुराहरू, अनि साइन्सको केही कुराहरू मलाई थाहा छ भन्नुहोला। र प्लस 2 मा साइन्स नै मेजर लिनु भएको छ भने मलाई केमिस्ट्रीको कुरा थाहा छ, मलाई फिजिक्सका धेरै थ्योरिजहरू थाहा छ, यो कुराहरू भन्नुहोला हैन। तर 15 वर्ष लगाएर यति मात्रै जानेर पुग्छ होला त? अबको तपाईँको लाइफमा यति जानेर के तपाईँले एउटा सफल प्रोफेसनल लाइफ बनाउन सक्नु होला त भन्दाखेरि डेफिनेटली not है। अब चाहिँ तपाईँका प्रेसरका दिन आउँदैछन् साथी हो। अब हिजोसम्म सुखका दिन थिए, स्वर्गमा त्यो फिल भएको अनुभव भएका दिन थिए कि जुन चाहिँ तपाईँले पछि रियलाइज गर्नुहुन्छ। अहिलेसम्म तपाईँहरू भ्रममा के हुनुहुन्थ्यो भने यो प्लस 2 सकिएपछि त मोजै मोज गर्ने हो, रमाइलो हुन्छ, आहा हैन, मलाई पनि खुल्लम खुल्ला एउटा फ्रिडम हुन्छ। हिजोसम्म प्यारेन्ट्सको अन्डरमा बसिन्थ्यो भने अब आफ्नो डिसिसन आफै लिइन्छ हैन। त्यो कुराहरू चाहिँ तपाईँलाई लागिरहेको होला, तर तपाईँ भ्रममा हुनुहुन्छ। अब प्रेसरका दिन छन् है, अब जिम्मेवारी वहन गर्ने दिनहरू आउँदैछन्। र यसको लागि चाहिँ तपाईहरुलाई एउटा सजेसन के छ भने तपाईहरुले अब आफूले के के जानेको छ त्यो कुरा विचार गर्नुहोस्। केही जानेको कुरा खासै छैन भने सिक्नुहोस्, काहीँ गएर पार्ट टाइम जब गर्नुहोस्, धेरै कुरा सिकिन्छ। काहीँ कि कुनै प्रोफेसनल कोर्स लिनुहोस् जुन चाहिँ तपाईँको इन्ट्रेस्टसँग पनि मिलोस्, तपाईँको प्यासनसँग मिलोस्, तपाईँले जुनमा करियर बनाउनु छु भनेर सोच्नु भएको छ त्यससँग फिट खाओस्। त्यसरी चाहिँ आफूलाई सबल बनाउने प्रयत्न गर्नुहोला है। र केही पनि सोच्नु भएको छैन, मैले त केही पनि सोचेको छैन, जो होगा देखा जाएगा भनेर सोच्नु भएको छ भने तपाईँले जिन्दगीमा दुःख पाउन सक्नुहुन्छ। सो अहिले नै तपाईँहरू सिरियस हुनु पर्यो, के पढ्ने, कहाँ जाने, future after 5 years, after 10 years आफूलाई कहाँ देख्न चाहनुहुन्छ है। अहिले त जस्ट स्टुडेन्ट हुन्थ्यो, तर आफ्टर 10 इयर्स आफूलाई कहाँ देख्न चाहनुहुन्छ त्यो सपना देखेर चाहिँ अब अगाडिका डिसिसनहरू लिनु होला। र तपाईँहरूको रिजल्ट पनि सायद एनइबीले यो वर्ष चाँडै नै निकाल्छ होला, एससीको पनि विथिन अ मन्थ निकाल्ने कुरा छ हैन। सो प्लस 2 को रिजल्ट पनि चाँडै नै निस्किन्छ होला, मेबी एक्जाम दिएको 40-45 दिनमा निस्केला। सो यसको लागि तपाईँहरूलाई अल the best र आफ्नो जिन्दगीको लागि चाहिँ एकदम ध्यान दिएर सिरियसली सोच्नु होला है। अब चाहिँ ख्याल ठट्टा गर्ने, साथीसँग हिँडडुल गर्ने, धेरै घुम्ने, रमाइलो गर्नुहोस्, लाइफ इन्जोय पनि गर्नुपर्छ, तर इन्जोय सँगसँगै आफ्नो लाइफको बारेमा, आफ्नो फ्युचरको बारेमा यो सिरियसली पनि सोचिदिनु होला। तपाईँहरूलाई अब आउने रिजल्टको शुभकामना र तपाईँहरूको प्रोफेसनल लाइफ, तपाईँहरूको फ्युचर एकाडेमिक लाइफ, ती सबैको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना।